गैर आवासीय नेपाली संघले विश्वको 80 देशमा छरिएका नेपालीका माध्यमबाट यो अभियान सुरु गर्दा नेपालमा लाखौं पर्यटक भित्र्याउन सकिने योजनाका साथ अभियान सुरु भएको छ। नेपालको आतिथ्य विश्वमा नै उत्कृष्ट रहेको बताउँदै आफ्नो परम्परा र संस्कृतिका माध्यमबाट विश्वभरका पर्यटकलाई नेपाल भ्रमण गराउन सकिने संघको दावी छ। एनआरएनले नेपाल शीघ्र पर्यटन विकासका लागि लागिरहेकोले सन् 2019लाई पर्यटन प्रवर्धन वर्षका रूपमा मनाइने भएको छ। नेपालले 2020लाई भ्रमण वर्षका रूपमा मनाउने र 20 लाख पर्यटक नेपाल भित्र्याउने तयारी गरिरहेको बेला एनआरएनले यो कार्यक्रम सार्वजनिक गरेको हो। यसबाट नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न सहयोग मिल्ने अपेक्षा गरिएको छ। नेपाल पर्यटन बोर्ड र एनआरएनए को संयुक्त आयोजनामा सोमबार पर्यटन बोर्डमा भएको कार्यक्रममा अध्यक्ष भवन भट्टले नेपालको भन्दा कम स्रोत साधन र पर्यटकीय गन्तव्य भएका मुलुकले पर्यटनबाट देशको आर्थिक समुन्नति गरेको चर्चा गर्दै नेपालले राम्रोसँग व्यवस्थापन र प्रवर्धन गर्न सके लाखौं पर्यटक भित्र्याउन सकिने बताउनुभयो।
गैर आवासीय नेपालीहरूले चाहिँ 2019मा चाहिँ हाम्रो टुरिज्म प्रमोसन इयर भनेर चाहिँ हामीले घोषणा गर्न लागेका छौँ। यसलाई सफल बनाउनलाई सेन्डर पनि रिसिभर पनि उत्तिकै आफ्नो महत्त्वपूर्ण पार्ट हुन्छ र यसलाई मैले अघि नै भनिसकेँ कि आजदेखि नै बाहिर निस्किने बित्तिकै जुन विदेशी देख्नुभयो भने तपाईँलाई विदेशी लागेको खण्डमा चाहिँ नमस्कार गरेर मुसुक्क हाँसेर टुरिज्म बोर्ड र मन्त्रालय, टुरिज्म मन्त्रालयको पनि सहभागिता छ र आजैदेखि नै प्रत्येक नेपाली नेपाललाई चाहिँ सक्षम समृद्ध बनाउने हो भने टुरिज्म बोलाउने अभियानमा साथ दिउँ र नमस्ते क्याम्पेनको आजदेखि सुरुवात गरौँ।
एनआरएनएले पर्यटकलाई लक्ष्य गरी नमस्ते अभियानको समेत थालनी गरेको छ। यसअघि संघले अतिथि देवो भव अभियान समेत सञ्चालन गरेको थियो। एनआरएनएले हरेक नेपालीले पर्यटकको लागि नेपालको पहिचान, परम्परा र संस्कृतिको रूपमा रहेको नमस्तेलाई आतिथ्यका रूपमा प्रयोग गर्न आग्रह गरेको छ। भ्रमण वर्ष 2020लाई सफल बनाउन र विभिन्न देशमा रहेका नेपालीले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन विदेशमा रहेका पर्यटन क्षेत्रका संघ संस्थासँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्दै आएको एनआरएनका उपाध्यक्ष सपिला राज भण्डारीले जानकारी दिनुभयो।
त्यो चाहिँ नि एक्चुअली भन्दा हामीले तपाईँहरूलाई प्रेजेन्ट गर्न नसकेको हो। हरेक देशमा त्यस्ता एक्टिभिटिजहरू हुन्छन् हैन, त्यो भएको कारणले गर्दा त्यसमा युथ चाहिँ कम्प्लिटली टोटली इन्भल्भ। हरेक प्रोग्राममा जुन पनि कल्चर प्रोग्रामहरू गर्छौँ हामी स्टुडेन्टहरूलाई नि बोलाउँछौँ, उनीहरूले नि पर्फर्म गर्ने हो, डान्सदेखि लिएर सबै कुरा। अब हामीले त अब हामी स्टुडेन्ट हुँदा गर्थ्यौँ त्यही कुरा, अब अहिले हामी स्टुडेन्टहरूलाई बोलाउँछौँ। त्यसैले तपाईँहरू एकदमै ढुक्क भएर बस्नु, त्यो छ। र नेपाली युनिभर्सिटीको एक्सचेन्ज प्रोग्रामहरू पनि हामी वर्कआउट गर्दैछौँ होइन, यहाँ आउने उनीहरू पनि यहाँ आएर बस्ने, जस्तै अहिले भोलिन्टरी वर्कहरू त्यस्ता कामहरू गर्छन्, तर एजुकेसन एक्सचेन्जको पनि प्रोग्रामहरू हामीले वर्कआउट गर्दैछौँ।
यस्तै सगरमाथाको प्रचार प्रसारका लागि सगरमाथा आरोहण गरिसकेकासँग त्यहाँका टेलिभिजन, अनलाइन र पत्र पत्रिकामा आफ्नो अनुभव प्रसारण र प्रकाशन गर्न समन्वय गरिरहेको उहाँको भनाइ छ। एक्सपिरियन्स नेपालका संयोजक दिपेश शाक्यले नेपालको पर्यटन प्रवर्धन गर्न विश्वका विभिन्न देशमा प्रवर्धनात्मक कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। नेपाली मौलिक खानाको समेत विदेशमा विभिन्न रेस्टुराँले प्रवर्धन गरिरहेको उहाँले बताउनुभयो। नेपालको पर्यटनमा नेपाली डायस्पोराको सधैँ सकारात्मक योगदान रहेको उहाँको भनाइ थियो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले नेपालको पर्यटन प्रवर्धनमा एनआरएनले खेलेको भूमिका सराहनीय भएको बताउनुभयो। कुनै एक निकायको मात्र पहल भन्दा पनि सबैको सहकार्यमा नेपाल भ्रमण वर्ष सफल हुने उहाँले दावी समेत गर्नुभयो।